धर्म गरे धक्का, पाप गरे पक्का। झुटो लामो समयसम्म टिक्न गाह्रो अनि सत्य बिग्न गाह्रो। यथार्थ कुरा यही हो, धर्म हृदयदेखि नै गर्नुपर्छ, व्यवहारमा प्रमाणित हुनुपर्छ, अनि मात्र यसको शक्ति देखिन्छ। कर्मको फलबाट कोही पनि उम्किन सक्दैन। कर्मको फलको भाग्यदारी स्वयं आफू हुन्छ। यही सन्दर्भमा जोड्नु पर्दा मैले योभन्दा अगाडिको भिडियोहरूमा बौद्ध धर्म अनुसार, बुद्धले भनेको अनुसार, बौद्ध देशना अनुसार जुठो मान्नु पर्दैन, बौद्ध ग्रन्थमा छैन। कुल इष्ट मष्ट देवी देवताहरू मान्ने के कस्तो बारेमा जानकारी दिइरहेको थियो, त्यस भिडियोहरूमा धेरैले प्रश्न गर्नुभएको रहेछ। संक्षिप्तमा तपाईँ सबैको प्रश्नलाई समेटेर छोटो जानकारी दिनु पर्दाखेरि बुद्ध मानिसकेपछि सांसारिक देवी देवताहरू मान्नु पर्दैन, यदि एकदमै चोखो शुद्ध बौद्ध मार्गी हो भने। अरूको धर्मलाई मान गर्नु मानवता मर्यादा हो भनेपछि सबै धर्मलाई सम्मान गर्नुपर्छ, मान्ने नमान्ने आफ्नो आफ्नो ठाउँमा होला। त्यसैले बुद्ध मानिसकेपछि सांसारिक देवी देवताहरूको शरणमा पर्नु पर्दैन। बुद्धको शरणमा गइसकेपछि, धर्मको शरणमा गइसकेपछि अर्थबिन कुराहरू त्याग्नुपर्छ। त्यसैले मैले त्यो अर्थबिन कुराहरू त्याग्नको निम्ति मैले जानेको अनुसन्धान गरेर केही अनुरूप मैले पाएको फल अनुरूप तपाईहरूलाई सन्देशको रूपमा, देशनाको रूपमा दिएको थिएँ। त्यसैले यो अर्थबिन कुराहरू सबै त्याग्नुपर्छ भनेको थिएँ। जुन काट्ने मार्नेहरू, भोग दिनेहरू यो त्याग्नुपर्छ बुद्धिस्ट हो भने, चोखो शुद्ध बुद्धिस्ट हो भने भनेको थिएँ। यही कुराबाट प्रमाणित तपाईहरूले बुझ्न सक्नुहुन्छ। यदि बुझ्नु भएको छैन भने मेरो योभन्दा अगाडिको भिडियोहरूमा शरणगमनको बारेमा व्याख्या गरेको छु। बौद्ध मार्गी हुनको निम्ति शरणगमनको शीलको पालना गर्नुपर्छ अथवा चार सिद्धान्तलाई मान्नुपर्छ, त्योहरू हेर्न सक्नुहुन्छ अगाडिको भिडियोहरूमा। सङ्घको शरणमा गइसकेपछि दुष्ट मित्रहरू त्याग्नुपर्छ, नराम्रो साथीको सङ्गत गर्न त्याग्नुपर्छ। त्यसै कारणले हुन त म पनि एउटा तामाङको कोखमा जन्मेको तामाङै हो। कतिपय तामाङ मित्रजनहरूले धेरै नराम्रो प्रश्न पनि गरेरहेछ। सबैको आफ्नो आफ्नो थरको आफ्नो आफ्नो कुल हुन्छ, त्यसलाई मान्नै पर्छ, नजानेको विषयमा नबोल्दा राम्रो भनेर मलाई त्यो प्रतिक्रियाहरू दिनुभएको रहेछ। एकदमै राम्रो, धन्यवाद। म चाहिँ तपाईँको यही सन्दर्भलाई जोडेर केही कुराहरू राख्नु पर्दाखेरि, मेरो सन्देश दिनु पर्दाखेरि, म जातभागभन्दा धर्म मान्ने मान्छे, धर्मभन्दा चाहिँ सिद्धान्त मान्ने मान्छे, त्यो सिद्धान्तमाथि पनि मैले सत्य मान्छु हो। त्यही कारणले त्यही सत्य मार्गको दौरानमा मैले पाएको सत्य भनेको बुद्ध वचन हो। त्यसैले मैले बुद्धलाई मान्छु। किन बुद्धलाई मान्छु भन्दाखेरि बुद्ध स्वयंको पालोमा, बुद्धकालीनमा बुद्ध स्वयंले हर ठाउँमा देशना दिँदाखेरि मेरो वचनलाई जसरी काशीले सुनलाई काटेर घोटेर परीक्षण गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, त्यसपछि मात्रै सुन हो भन्ने पुष्टि गर्नुहुन्छ। त्यही अनुरूप मेरो वचन देशना सन्देशहरूले चाहिँ सुन्नु, सोच्नुहोस्, श्रवण चिन्तन भावना गर्नुहोस्, त्यसपछि मात्र फाइदा छ भने मात्रै आफ्नो व्यवहारमा उतार्नु भनेर भन्नुभएको छ। हो, त्यही अनुरूप मैले त्यस्तो देशनाहरू दिएको हजुर। त्यो भनेको मतलब मैले कुनै धर्मलाई हेप्न चेप्न खोजेको पनि होइन, म सबै धर्मलाई त्यत्तिकै सम्मान गर्छु, मान्ने नमान्ने सबैको आफ्नो आफ्नो होला। त्यसैले मैले तपाईँहरूको एकमुष्ट प्रश्नको उत्तर दिँदाखेरि यही हो, जुन मष्ट परम्परा वा मष्ट सम्प्रदाय भनौँ, यो भनेको एउटा रक्षकको रूपमा मान्ने हो। त्यो मान्नेमा न्याय दिने देवी देवता मान्नेहरू यसरी प्राचीन कालदेखि मानिआएको भनेर मान्ने हो मष्ट भनेको। एकदमै संक्षिप्त म भन्नुपर्दाखेरि। अब इष्ट भनेको हामी बौद्धमा चाहिँ इष्टदेव भन्छौँ। इष्ट भनेको आध्यात्मिकमा लाग्ने व्यक्तिहरूले प्राय मानिन्छ। यो इष्ट मान्नेमा मैले त्यसै भिडियोहरूमा नि स्पष्ट व्याख्या पनि दिएको छु। यदि फेरि पनि तपाईँहरू भ्रम यदि अलमल भयो भने त्यही भिडियोहरू हेर्न सक्नुहुन्छ।
हामीले जुन लौकिक र अलौकिक, लौकिक देवी देवता भनेको हामी जस्तै हो। तपाईलाई राम्रो गर्यो भने तपाईँ रुचाउनुहुन्छ, मलाई राम्रो गर्यो भने म रुचाउँछु, त्यही हो लौकिक देवी देवताहरू भने। सांसारिक देवी देवता भनेको त्यही हो। त्यसैले सांसारिक देवी देवताहरू मान्न त्यागेर चाहिँ सत्य यथार्थ परमार्थ देवी देवताहरू मान्नु भन्न खोजेको त्यही हो इष्ट मान्ने भन्नेहरू चाहिँ। अब कुल भनेको प्राचीन कालदेखि वंशधारी, वंशको रक्षक अथवा पितृहरूलाई कुल मान्ने त्यस्तोहरू पनि छ। यो मैले भनेको त्यत्तिकै मुख बजाउन जानेर बजाएको होइन, यो यथार्थ कुरा हो। तपाईँहरू विज्ञजनहरूको कुरा सुन्नुहोस् अथवा मभन्दा विज्ञहरूको हेर्नुहोस् होइन। तपाईँले मेरो कुरालाई मैले भ्रम फैलाइरहेको छ जस्तो ठान्यो भने अरू विज्ञजनहरूको किताब हेर्नुहोस्। मैले पनि किताबहरूमा पाएको, अनुसन्धान गरेको, विज्ञहरूको कुरा सुनेर नै भनेको, म त्यस्तो विज्ञ हो भन्ने साबित गर्न खोजेको पनि होइन। त्यसैले तपाईँहरूको एकमुष्ट प्रश्नको उत्तर, अब कतिपयले फेरि हामी तामाङहरूमा झाँक्रीहरूले बाँचुन्जेलसम्म शिव कृष्ण पार्वतीहरू मान्छ, अब मरेपछि फेरि लामा नै चाहिन्छ, जन्मिँदा लामा नै चाहिन्छ भन्नेहरू प्रश्नहरू उठेको रहेछ। यदि बुद्धिस्ट हो भने काठमाडहरू सबै त्याग्नुपर्छ। कुनै बौद्ध बुद्धिस्टले चाहिँ हीन चिजहरू चाहिँ मान्दैन, त्यो त्याग्नै पर्छ। अब यहीँबाट चाहिँ बुझ्नुहोस्, यति हो छोटो कुरा गर्नु पर्दाखेरि। अब नजानेको कुरा नबोल्दै राम्रो भन्नुभएको रहेछ। नजानेको कुरा बोल्नलाई मलाई पनि त्यस्तो उचित लाग्दैन हो। त्यसैले मैले यस्तो सन्देशहरू छोटो जानकारी दिएको थिएँ। अब यथार्थ कुरो बुझ्न त त्यही भिडियो हेर्नुहोस् तपाईँहरू, त्यो दोहोऱ्याउँदै कुरा भन्न मलाई त्यति जायज लाग्दैन। यदि मलाई साथ सपोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरू सब्सक्राइब गरेर जोडिरहनु, अथवा प्रत्यक्ष मसँग कुरा गर्न चाहनुहुन्छ, प्रश्नहरू सोध्न चाहनुहुन्छ भने चाहिँ फेसबुकमा दुईसुम लामा भनेर छ, टिकटकमा दुईसुम भनेर छ, युट्युबमा दुईसुममा लेखेको छ, प्रतिक्रियाहरू दिनुहोला। फोकटको प्रश्नहरू चाहिँ म खासै लिँदिनँ पनि, त्यो लिन जायज छ जस्तो पनि लाग्दैन, त्यो त जुवारी खेले जस्तो मात्रै हुन्छ नि होइन हजुर। हो, त्यसै कारणले आज तपाईँहरूलाई संक्षिप्त त्यति जानकारी दिन चाहे। हस्त धन्यवाद। टासी देलेक, तपाईँको दिन शुभ रहोस्।